तामाङको भन्दा योल्मोको धेर आइपुग्ने, थकालीको कार्यक्रममा थकाली धेर आउने। अब हामी पनि सिङदन ज्यादै थोरै छौँ भनेर भनेदेखि यो काम फलानुको भनेर नभनौँ, मेरो दायित्व छ। मैले आज अध्यक्ष फलानु चुनी, अब उसले बोलाए जान्छु, नभए जान्न होइन, हामी सबै अध्यक्ष है।
हो।
अब त्यो त के भने सबैलाई बनाउनु भएन है।
होइन।
अब फेरि अचम्म हुन्छ नि त, सिङदनहरूको सङ्गठनमा त गएका जति सबै अध्यक्ष हुने त गजब है, त्यो त भएन।
एउटा नेतृत्व चाहियो।
भए पनि कामको दृष्टिकोणले हामी सबै अध्यक्ष, हामी सबै नेता, सक्रियता हुनु पर्यो दाजुभाइ है।
सक्रियता हुनु पर्यो।
यो गऱ्यौँ भने कतिपयले हामीलाई ए सिङदन पनि सङ्गठित हुने र के लेख्ने र के लेख्छन् यिनीहरूले, हेयको दृष्टिकोणले पनि हेर्लान् अरूले है। हामीले अब यसको निम्ति चाहिँ नि हामीले राम्रोसँग चाहिँ नि बुझ्यौँ र टाइम धेरै दिनु पर्दैन है। दिनमा अब चिया गफ गर्छौँ नि हामी 1 घन्टा त है, त्यति समय चाहिँ मेरो सिङदन वंशावलीको लागि म एक शब्द भने पनि आज एउटा केही कन्ट्रिब्युसन गर्छु, आज एउटा भाइलाई बढी भेट्छु, आज एउटा केही गर्छु भनेर हामीले गरौँ। सधैँ गरिरहेका है, सधैँ गरिरहेका काममा बाधा नपरिकन हाम्रो यो महान काम हो।
हजुर।
तपाईँ दाजुभाइहरू यहाँ अहिले आउनु भएको छ, यो कुनै ठुलो कुरो होइन जस्तो हामीलाई लाग्छ, तर हेर्नुहोस् इतिहासमा, हाम्रो इतिहासमा आजसम्म हाम्रा बाबुबाजेले नगरेको कुरो अहिले हामीले कोसिस गर्दैछौँ। तपाईँ हामीले एउटा महान कामको थालनी गरेका छौँ। यदि यो महान काम हो भने यसलाई अब सफल भएमा मात्रै महान भन्छ, नत्र भने यो गयो है। त्यसैले यसलाई महान बनाउँ अनि तपाईँ हामी पनि महान हुन्छौँ यसको साथसाथ है। त्यसैले अब हाम्रो व्यक्तिगत स्वार्थलाई चाहिँ नि थिचौँ र केही गाह्रो साह्रो परे पनि हामी लागि परौँ र प्रत्येक ठाउँमा सिङदन कहाँ छ अब खोज्नलाई लागौँ है। केबाट सकिन्छ त्यो खोज्नलाई लागौँ, कोही छ भने उसलाई कन्भिन्स गरौँ है, र उसलाई पनि यसमा लिएर आउँ। र यो त अब मानिलिउँ न, अब उहाँ भाइ मलाई के लाग्थ्यो भने बर्दिवासतिर तामाङै त्यति छ कि छैन जस्तो लाग्थ्यो।
अनि हो।
उदाहरण हामीले हेरेर हेरे भने है, अनि तामाङै छ कि छैन भनेपछि तामाङ त थियो त्यहाँ एक दुई घर वाइबा म चिन्छु है, अनि त्यहाँ गएको पनि छु, बसेका पनि छु, सिङदनै छ भन्ने त मलाई त थाहा थिएन है, आज थाहा पाइयो। र धेरै नयाँ कुराहरू अब जस्तो सिन्धुपाल्चोक त्यता यो भाइको गाउँतिर त म त गएको छु, तर सिङदन छ भन्ने मलाई थाहा थिएन है। अनुहारमा लेखा आउँदैन के गर्ने है, के गर्ने अब सोधे पो खोजे पो थाहा हुनु। त्यसैले हामीले अब अलिकति चाहिँ नि सक्रियता चाहिँ निभाउनु पर्यो। धेरै काम गर्नु पर्दैन मलाई जहाँसम्म लाग्छ, 1 घन्टा सकिन्छ, 2 घन्टा। अब कुनै दिन फोकटमा काम गर्नुभन्दा है, अरू कुरा गरेर बिताउनुभन्दा म सिङदनको लागि केही काम गर्छु भनेर भनौँ। कुनै काम विशेषले हामी अर्को ठाउँमा जान्छौँ, कुनै काममा जान्छौँ भने सिङदन छ कि छैन बुझ्ने है, लाक्तान छ कि छैन बुझ्ने, सिङदनको स्वयं भाइ को हुन्छ त्यो कुरो बुझ्ने, तपाईँहरू कहाँबाट आएको के गरेको त्यो कुरो पनि बुझ्ने है, र सिङदनको बारेमा के तपाईँहरूको छ, तपाईँले कुलदेवता कसरी पूजा गर्नुहुन्छ, तपाईँहरू कहाँबाट आउनुभयो आदि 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 कुराहरू चाहिँ नि खोताल खाताल गर्नलाई कोसिस गरौँ। ए यहाँ पनि सिङदन रहेछ भने फर्केर आयो, के भयो सिङदन छ भने हाम्रो खासमा केही उपलब्धि भएन। त्यसैले अहिलेलाई तपाईँ हामी चाहिँ नि यो काम गरौँ है। यो गऱ्यौँ भनेदेखि केही न केही उपलब्धि हुन्छ। अनि कतिपय मान्छेलाई यो तार लाग्ने होइन रहेछ, मैले त छोडिदिएँ भन्लान् है, गरेर देखाउँ न।
बोलाएको गरेर त हुँदो रहेछ नि भन्ने उनलाई पनि पार्ने
हजुर।
है। त्यसैले अब कस्ता कस्ता कहाँ गए, यसले चाहिँ नि वंशावली खोज्ने, कहाँ खोजेको छ, त्यो हराएको छ, ल हराउनु त हराएको त छ नि है, कहाँ खोज्ने, अनि भेला भएको छ है,
त्यही खोजेको त खोज्नु पऱ्यो र आज यति भेला भइरहेछ।
उसलाई केही छैन, हराएकै हो।
भन्ला कसैले है। ल अब धेर धेर कुरो नगर, तिमीलाई हामी खोजेर देखाउँछौँ है वास्तविकता है।
बस।
अब खोजेर नयाँ बनाउने त होइन नि है, नयाँ बनाउने होइन, हामी पुरानै हाम्रो खोज्छौँ, खोज गर्छौँ, अनुसन्धान गर्छौँ भनेर चाहिँ नि हामीले यो अगाडि जानु पर्यो।
खोज।
र अलिक दृढता साथ म अब सिङदन वंशावलीको लागि मिनिमम 1 घन्टा है टाइम दिनको म दिन्छु। आज मैले केही गरेर भ्याइनँ भने आजको 1 घन्टा, भोलिको 1 घन्टा, यो 2 दिन भ्याएन भने पर्सिको दिन 3 घन्टा एकैचोटि त्यो काम गरौँ, यो रुटिन उ गरौँ। अनि कतिपयले के सोध्छ भने मलाई के आउँछ र बेकारमा है, अनि मैले के खोज्ने भने यो बुढोले चाहिँ खोज भन्छ है, मलाई के भएर भनेर। तपाईँ जान्नुहुन्न भने अर्को मान्छेले खोज्नुहोस् न, लाप्ताबा कहाँ छ भनेर सोध्नुहोस्, लाप्ताबा यहाँ छ, त्यसलाई एकचोटि भेट्ने कार्यक्रम राख्नु है।
सिङ्गल। त्यो। अँ,
अब यही कुरो म तपाईँलाई भन्छु, यो अहिले तामाङ घेरुङ यत्रो भयो नि, सबभन्दा पहिला यो नमासाङ्गे लेख्ने र ताम्बाकाइदेन लेख्ने बेलामा सन्तोर्बे तामाङले त्यो झ्याम्याङ लामालाई ल्याएर कुराकानी गरेर छन्। अनि झ्याम्याङ लामा कहाँको भनेर सोध्यो, मलाई पनि केही आउँदैन। अनि झ्याम्याङ लामा कहाँको भन्दा काभ्रेको, म भन्दा काभ्रेको नि है, काभ्रे कहाँ भनेर भने त दाप्चातिर कता हो भनेर भन्यो। दाप्चा त मलाई थाहा भएको ठाउँ, अनि म दाप्चा गएँ। यहाँ झ्याम्याङ लामा भन्ने चिन्नुहुन्छ तपाईँहरू? किन नचिन्नु, त्यो बुढो त्यही गुम्बामा हो भनेर देखाएँ।
उम्,
गएँ, कुराकानी गरेँ, उसलाई लिएर आएँ र हामीले चाहिँ नि सुरुवात गऱ्यौँ तामाङ भाषा विकास समिति भनेर हामीले 30 सालमा त्यो गठन गऱ्यौँ।
हजुर।
पारिजात दिदी, परशुराम तामाङको दाई, परशुराम तामाङ चाहिँ पछि आएको, अनि दाई सीताराम तामाङ, हामी सबै मिलेर चाहिँ नि त्यो सुरुवात गऱ्यौँ। साँच्ची भन्यो भने त्यो बेलामा चाहिँ गाउँ फर्के कार्की,
यहाँ खिचेर हाल्थ्यौँ, अहिले ब्लुर आयो। यहाँ खिचेर हाल्थ्यौँ, ब्लुर आयो।
त्यो बेलामा गाउँ फर्के कार्की मलाई चाहिँ नि पक्रेर लगेर थुनिदियो अञ्चलाधीश कार्यालयमा। किन भनेर भन्दा चाहिँ हामीले त्यो बेलामा अब तामाङहरूको जमघट गर्ने भनेर चाहिँ हामीले भन्यौँ। जमघट गर्नलाई त्यो बेलामा गाउँ फर्के कालमा 40 जनाभन्दा बढी मान्छे एक ठाउँमा राख्नु नहुने।
अँ,
अनि हामीले के विचार गऱ्यौँ भने अब पिकनिक भन्ने, पिकनिकमा त एक एकजना जाने हो नि, कसैले जमघट गर्ने त होइन नि, जतिजना नि गर्न सकिन्छ भने के छ त आधार भनेर भने अनि शम्भु तामाङले चाहिँ नि एभरेस्ट 18 वर्षको उमेरमा उसले चढेको है, ल शम्भु तामाङलाई चाहिँ नि हामी सम्मान गर्ने भनेर गोकर्णमा भेला ढाक्यौँ है, पिकनिक ढाक्यौँ।
अँ,
त्यो पिकनिकमा हजारौँ तामाङ त्यहाँ भइदिए है, त्यसले धेरै ऊर्जा ल्यायो है। अब पहिला त सबैले अब त्यो तिमालमा गएको द्वारेको बुढा भन्ने थियो, उसलाई ल आस्याङ यसो यसो भने तामाङ नौबा कारण मैले यस्तो कुरा गरेर तामाङ बिग्रियो अरे है। अब त्यसो भनेर मन परी गाली गरेर पठाइदियो बुढाले है। अब मलाई त के लाग्यो भने।